शुक्रबार दिउँसो काठमाडौँमा आयोजना गरिएको सातौं सिने सर्कल अवार्डमा थुप्रै कलाकारहरू पुगे। अधिकांश कलाकारहरूले अवार्ड कार्यक्रममा पुगेर रमाइलो पनि गरे। कार्यक्रम आयोजना गरेका निर्देशक तथा कलाकार दिनेश डिसीले बिहिबार बेलुका नै फोन गरेर अवार्ड वितरणका लागि अतिथिहरूलाई निम्तो समेत दिएका थिए। निम्तो दिएका अतिथि मध्ये नायिका बेनिसा हमाल बाहेक अरू सबै पुगेका थिए। नायक आर्यन सिग्देल भने छोरा बिरामी भएका कारण अवार्डको बीचमै निस्किएका थिए। आयोजकका अनुसार उनी जानकारी गराएरै हलबाट बाहिरिएका रहेछन्। अवार्ड वितरण गर्नका लागि नायिका पूजा शर्मा र नायक पुष्प खड्कालाई पनि बोलाइएको थियो। उनीहरू कार्यक्रमको सुरुवातमै हल पुगेका थिए। उनीहरू एकसाथ बसे। मुख्य नायक र मुख्य नायिकाको अवार्ड वितरणका लागि उनीहरूलाई अतिथि व्यवस्थापनको जिम्मा सम्हालेका पत्रकार डब्बु छेत्रीले कैयौं पटक आग्रह गरे। उनले तपाईहरूको नाम सूचीमा छ, अगाडि आइदिनुहोला भनेर बारम्बार आग्रह गरेका थिए। सुरुवातमा दुवैले आफूहरू स्टेज नचढ्ने बताए। पछि कहिले झ्याउ लागेको त कहिले स्टेजमा जाने जस्तो पहिरन नलगाएको भन्दै बहाना गरे। डब्बु छेत्रीले बार बार तपाईहरूको नाम छ, हिँडिदिनुस् न भन्दा पनि उनीहरू जान मानेनन्। यतिसम्म कि उनीहरूले छेत्रीलाई कहिले यो व्यक्तिलाई लैजानुस्, कहिले त्यो व्यक्तिलाई लैजानुस् भन्दै जिस्किएका थिए। बारम्बारको आग्रहपछि पनि पूजा र पुष्प उठेनन्। यसपछि हैरान भएर स्टेजमा गएर कार्यक्रम सञ्चालक तथा आयोजक दिनेश डिसीलाई जानकारी गराएका थिए। पछि यो अवार्ड शिवश्रेष्ठ, भुवन चन्द लगायतका कलाकारले वितरण गरेका थिए। बुझिए अनुसार पुष्पलाई उत्कृष्ट नायिका र पूजालाई उत्कृष्ट नायकको अवार्ड वितरणका लागि स्टेजमा बोलाइएको थियो। आयोजकले उनीहरूलाई बुधबार नै बेलुका यो विषयमा जानकारी पनि गराएको थियो। तर पूजा र पुष्पको यस्तो क्रियाकलापबाट वरिपरिबाट हेरिरहेका अतिथि र पत्रकारहरूले यसलाई निको मानेनन्। पूजा र पुष्प भन्दा पनि सिनियर कलाकारहरू स्टेजमा पुगेर अवार्ड वितरण गरे, तर उनीहरूले आयोजकको बारम्बारको आग्रहलाई इग्नोर गरेका थिए। पूजा र पुष्पजी यस्तो शैलीले कहाँसम्म पुगेला खै? शुक्रबार दिउँसो काठमाडौँमा आयोजना गरिएको सातौं सिने सर्कल अवार्डमा थुप्रै कलाकारहरू पुगे। अधिकांश कलाकारहरूले अवार्ड कार्यक्रममा पुगेर रमाइलो पनि गरे। कार्यक्रम आयोजना गरेका निर्देशक तथा कलाकार दिनेश डिसीले बिहिबार बेलुका नै फोन गरेर अवार्ड वितरणका लागि अतिथिहरूलाई निम्तो समेत दिएका थिए। निम्तो दिएका अतिथि मध्ये नायिका बेनिसा हमाल बाहेक अरू सबै पुगेका थिए। नायक आर्यन सिग्देल भने छोरा बिरामी भएका कारण अवार्डको बीचमै निस्किएका थिए। आयोजकका अनुसार उनी जानकारी गराएरै हलबाट बाहिरिएका रहेछन्। अवार्ड वितरण गर्नका लागि नायिका पूजा शर्मा र नायक पुष्प खड्कालाई पनि बोलाइएको थियो। उनीहरू कार्यक्रमको सुरुवातमै हल पुगेका थिए। उनीहरू एकसाथ बसे। मुख्य नायक र मुख्य नायिकाको अवार्ड वितरणका लागि उनीहरूलाई अतिथि व्यवस्थापनको जिम्मा सम्हालेका पत्रकार डब्बु छेत्रीले कैयौं पटक आग्रह गरे। उनले तपाईहरूको नाम सूचीमा छ, अगाडि आइदिनुहोला भनेर बारम्बार आग्रह गरेका थिए। सुरुवातमा दुवैले आफूहरू स्टेज नचढ्ने बताए। पछि कहिले झ्याउ लागेको त कहिले स्टेजमा जाने जस्तो पहिरन नलगाएको भन्दै बहाना गरे। डब्बु छेत्रीले बार बार तपाईहरूको नाम छ, हिँडिदिनुस् न भन्दा पनि उनीहरू जान मानेनन्। यतिसम्म कि उनीहरूले छेत्रीलाई कहिले यो व्यक्तिलाई लैजानुस्, कहिले त्यो व्यक्तिलाई लैजानुस् भन्दै जिस्किएका थिए। बारम्बारको आग्रहपछि पनि पूजा र पुष्प उठेनन्। यसपछि हैरान भएर स्टेजमा गएर कार्यक्रम सञ्चालक तथा आयोजक दिनेश डिसीलाई जानकारी गराएका थिए। पछि यो अवार्ड शिवश्रेष्ठ, भुवन चन्द लगायतका कलाकारले वितरण गरेका थिए। बुझिए अनुसार पुष्पलाई उत्कृष्ट नायिका र पूजालाई उत्कृष्ट नायकको अवार्ड वितरणका लागि स्टेजमा बोलाइएको थियो। आयोजकले उनीहरूलाई बुधबार नै बेलुका यो विषयमा जानकारी पनि गराएको थियो। तर पूजा र पुष्पको यस्तो क्रियाकलापबाट वरिपरिबाट हेरिरहेका अतिथि र पत्रकारहरूले यसलाई निको मानेनन्। पूजा र पुष्प भन्दा पनि सिनियर कलाकारहरू स्टेजमा पुगेर अवार्ड वितरण गरे, तर उनीहरूले आयोजकको बारम्बारको आग्रहलाई इग्नोर गरेका थिए। पूजा र पुष्पजी यस्तो शैलीले कहाँसम्म पुगेला खै?